झगडा नगर है। ए, किन झगडा गरेर आएको? आमामामा, के होला छोटो भयो। आमामा।
अब जे हो त्यो त भन्नु पऱ्यो, साँचो साँचो कुरा है। गरिदिएको फ्याट्टै फ्याट्टै स्टप, फुल स्टप।
कति केटी गर्ल फ्यानहरू हुनुहुन्छ होइन, don't hate me.
Hey, what's up everyone, welcome back to my new video. I hope तपाईहरु सबै फिट एन्ड फाइन हुनुहुन्छ होला। आज पनि मैले हजुरहरुको लागि भनेर एकदमै इन्ट्रेस्टिङ न्युज एन्ड अपडेट लिएर आएको छु। भिडियो स्टार्ट गर्नुभन्दा पहिला इफ तपाईहरु च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरिदिनु होला। अब हामी पहिलो न्युजको तर्फ बढौँ। हाम्रो पहिलो अपडेट रहेको छ नेपालको गेमिङ क्रिएटर माइकी भन्ने छ। उसले चाहिँ अहिले रिसेन्टली भिडियो अपलोड गरेको छ जसमा चाहिँ उसले हेल्प मागेको छ। बट why, किनभने उसको साथीको मम्मीलाई ब्रेन ट्युमर भएको रहेछ।
दोस्तों, एक फ्री फायर प्लेयर जिसका नाम है प्राइम FFX, वो भाई का मम्मी बीमार है बहुत बड़ा वाला, जो कि आप लोग ब्रेन ट्यूमर भी बोल सकते हो दोस्तों। और उसके लिए मतलब उसका बैकग्राउंड, फैमिली का बैकग्राउंड थोड़ा सा फाइनेंशियल कंडीशन ख़राब है और उसके मतलब मम्मी का ऑपरेशन बहुत जल्द होने वाला है और ऑपरेशन के लिए पैसा बहुत चाहिए, जैसे कि आप लोग को पता होगा। और मैंने भी मेरी तरफ से जितना हो सका मैंने किया दोस्तों, मैंने डोनेशन किया। और आप लोगों से भी मैं मतलब वही कहने वाला हूँ कि आप लोग भी थोड़ा सा डोनेट कर दो, ठीक है, या फिर आप लोग ये पोस्ट को शेयर कर दो, ये वीडियो को शेयर कर दो, बहुत हेल्प हो जाएगा उससे भी। और क्या पता आप लोगों को भी वैसे ही सिचुएसन हो और मेरा भी वैसे ही सिचुएसन हो। ऐसा सिचुएसन पे अगर हम एक दूसरे का साथ नहीं करेंगे तो कौन करेगा दोस्तों, क्योंकि मम्मी मम्मी है ना, हमारा मम्मी भाई क्या बोलूँ, सब लोगों का मम्मी होता है और सब लोग को अपना मम्मी खोना नहीं चाहते हैं। तो दोस्तों इसलिए मैं चाहता हूँ कि आप लोग हेल्प करो। और भाई का मम्मी कैसे बीमार है आप लोग देख सकते हो। और आप लोग अगर हेल्प करना चाहते हो तो ये QR पे स्कैन करके सीधा मतलब वो कर सकते हो। ज़्यादातर नेपाली बंदे लोग मतलब ये वीडियो को शेयर करें, ठीक है।
गाइज, अहिले त्यो क्युआरमा चाहिँ लिमिटेसन लागेको रहेछ र उसले नयाँ क्युआर चाहिँ कमेन्टमा दिनुभएको रहेछ। यो रह्यो त्यो नयाँ क्युआर। एन्ड हजुरहरू पनि जति हेल्प गर्नु सक्नुहुन्छ हेल्प गर्नुहोला। एन्ड अब हामी बढौँ नेक्स्ट अपडेटको तर्फ। हाम्रो नेक्स्ट अपडेट रहेको छ सिजलिङ रोहिणी दिदीको तर्फबाट। उहाँ चाहिँ रिसेन्टली डेट जानुभएको थियो, तपाईँहरू हेर्न सक्नुहुन्छ।
सिजलिङ हुन्छ नि, लाइक जुन बेला सिजलिङ सिजलिङ गरेर हुन्छ नि, त्यो बेलामा चाहिँ love you, I like you the most.
Schedule चाहिँ लास्ट चाहिँ बिजी नै हुन्छ,
बिजी त्यो चाहिँ
मर्निङ टु नाइट होइन, तर समहाउ यसरी टाइम चाहिँ म्यानेज गर्नुहुन्छ।
तर अहिले चाहिँ मेरो बेस्ट पार्ट चाहिँ के भएको छ भन्दाखेरि, मेरो अहिले लाइफको सबभन्दा बेस्ट पार्ट चाहिँ के भएको छ भन्दा
बी केयरफुल। मलाई अगाडि पनि अब अलिकति यताउता भएको थियो नि त, त्यस्तो नहोस्। पहिला त त्यस्तो थिएन, तर पनि एउटा फ्रेन्डसिपमै पनि धेरै टक्सिसिटी लेभल एकदम हाई नै भएको थियो क्या। अन्त त्यो कुराहरू भयो है, त्यो कुराहरू भयो। अनि त्यस्तो चाहिँ नहोस् र चाहिँ अब फेरि त्यही कुरा रिपिट हुनु नराम्रो लाग्नु, त्यो कुरा चाहिँ हजुरबाट तपाईँबाट चाहिँ एक्सपेक्ट गर्दिनँ होपफुल्ली। बट मलाई ट्रस्ट इस्यु चाहिँ छ। म अहिले कसैलाई पनि या फुल्ली ट्रस्ट गर्नु सक्दिनँ पनि तपाईँलाई।
Take your time, take your time.
अब जो पनि नयाँ मान्छे भेटोस्, म त्यसरी ट्रस्ट गर्नु सक्दै सक्दिनँ। मिस्टर तामाङको अब कति केटी गर्ल फ्यानहरू हुनुहुन्छ होइन, don't hate me. त्यहाँबाट स्टार्ट हुँदो रहेछ क्या एउटा त्यो छुट्टै अब हुन्छ नि।
गाइज, अब हामी बढौँ नेक्स्ट अपडेटको तर्फ। हाम्रो नेक्स्ट अपडेट रहेको छ फ्रम अदिप गुरुङ। उनले चाहिँ डेली भ्लग अपलोड गर्छ युट्युबमा, बट अचानक 1 विक भन्दा धेरै दिन गायब हुनुभयो। यसको रिजन आफै उहाँको मुखबाट सुन्नुहोस्।
सो यस गाइज, भ्लग गर्न नि बिर्सियो होला मैले त। ठ्याक्क एक हप्ता अगाडि चाहिँ मेरो युट्युब बन्द भयो। कसरी भयो भन्दाखेरि चाहिँ लोभले लाभ, लाभले बिलाप। एक हप्ता अगाडि चाहिँ मैले एउटा भिडियो हालेको थिएँ अनि भिडियो हालेको 25 मिनटमै मलाई एउटा मेल आयो, your video is removed भनेर। अनि त्यसपछि you can't upload till 7 days भनेर आयो। त्यो चाहिँ किन आयो, कसरी आयो, कताबाट आयो भन्दाखेरि चाहिँ अब जे हो त्यो त भन्नु पऱ्यो साँचो साँचो कुरा है। मलाई चाहिँ बेटिङ एपको प्रमोसन आएको थियो, यसो सोच्यो सबैले गरेर है, हुन्छ मैले पनि गरिदिनु पऱ्यो भनेर गरिदिएको, फ्याट्टै फ्याट्टै स्टप, फुल स्टप। अनि यो यस्तो यो प्रमोसन चाहिँ अबदेखि त म गर्दिनँ कि एकदम धेरै दिनु पऱ्यो है। अरूको चाहिँ भएन, मेरो चाहिँ कसरी बन्द भयो भनेर सोचेँ मैले चाहिँ। अनि यसो रिसर्च गरेको चाहिँ यस्तो रहेछ क्या, मेरो च्यानलमा पहिल्यै एकचोटि वार्निङ आएको थियो कि। वार्निङ चाहिँ फेरि त्यो कुराको होइन नि, फेरि मामा म भाइ डिज्नील्यान्ड गएको थियो, अनि त्यसमा भाइसँग डुङ्गा सुङ्गा खेलेको। अब त्यो त्यस्ता अब बच्चाहरूको अलिक सेन्सिटिभ हुन्छ के, अनि त्यो भएको हुनाले चाहिँ युट्युबले फालिदियो।
हाम्रो नेक्स्ट अपडेट रहेको छ पेमा राइट्सको तर्फबाट। उहाँ चाहिँ पठाउमा काम गर्नु हुँदो रहेछ एन्ड उहाँ चाहिँ बाटोमा जाँदा जाँदा एउटा गर्ल्सको म्याटर भएको थियो, तपाईँहरू हेर्न सक्नुहुन्छ।
के भयो यहाँनिर? ग्याङ फाइट भयो क्या? ल आमामामा, ल ल ल। ल ल गयो है। ए झगडा नगर है। ए किन झगडा गरेर आएको? आमामामा के होला यार। छुटो भाइ, छुटो भाइ, ओइ। आमामामा कस्तो झगडा गरेको यार। अहिलेको बच्चाहरू के हो यार?
गाइज, आजको अपडेट यति नै थियो र म तपाईँहरूसँग मिल्नेछु नेक्स्ट अपडेट भिडियोमा। त्यतिन्जेल वेट गर्नुहोला। Thanks for watching this video. Bye bye.